सम्पूर्ण भक्तहरूमा राधे राधे। हाम्रो जीवनमा के के गर्ने त? जीवन उपयोगी आचरण एवं विधिहरू सम्पूर्ण भक्तहरूलाई म छोटो जानकारी दिँदै आएको छु। सुनौ त के के रहेछ त। धर्मयुग अवस्थादेखि नै गर्नुपर्छ, किनकि जीवन अनियत छ। धर्माचरण गर्नाले यस लोकमा कीर्तिको विस्तार हुन्छ भने परलोकमा सुख प्राप्त हुन्छ। भूतकालमा थियो, वर्तमानकालमा चलिरहेको छ र भविष्यमा चलिरहनेछ। उही भाव स्वरूपको नाम हो जिन्दगी। अनुभव हुन्छ, भेटिन महसुस हुन्छ, छोइन चिन्तन हुन्छ, सुनिन निर्विकारण हुन्छ, देखिन यही नै हो माया। भाव बिग्रिएर खाएको भोजन र उभिएर भोजन कहिल्यै गर्नु हुँदैन। जाडो, लाज, डर र अल्छी जति मान्यो त्यति बढ्छ। जीवन मात्र नबिताउनुहोस्, बाँच्नुहोस्। स्पर्श मात्र नगर्नुहोस्, गहिरेर सोच्नुहोस्। पढ्ने मात्र होइन, जीवनमा पढेका कुरा उतार्नुहोस्। जस्तो विचार गर्नुभयो त्यस्तै कर्म फल्छ। कर्मको बिउ रोपेपछि बानी यस्तै फल्छ। बानीको बिउ रोपेपछि चरित्र त्यस्तै फल्छ। चरित्रको बिउ रोपेपछि भाग्य त्यस्तै फल्छ। ती सबै सुरुवात विचारले हुन्छ। प्रतीक्षा गर्नेहरूलाई राम्रो चिज त प्राप्त हुन्छ, तर त्यस्तो चिज प्राप्त हुन्छ जसलाई कोसिस गर्नेहरूले छोडिदिएका हुन्छन्। असल आमा बुबाले सन्तानलाई अनुशासन लगाउन अलिकति पनि हिचकिचाउँदैन, चाहे बच्चाहरूले केही समय मन पराउँदैनन्, तर फर्किएर पछि बुवा आमाको कुरालाई सम्मानसहित झुकेर आउनेछन्। यदि तपाईँले आफ्नो मान सम्मानलाई महत्त्व दिनुहुन्छ भने, खराब सङ्गतमा लाग्नुहुन्छ भने बरु एक्लै बस्नुहोस्। पढ यसरी पढ कि सधैँ बाँच्नु छ, बाँच यसरी बाँच कि तिमी मर्नु छ। खाली दिमाग होइन, खुल्ला दिमाग बनाउनु पर्छ। अरूको सहयोग नगरिकन आफ्नो सहयोग हुँदैन। अरूलाई फाइदा नदिइकन आफ्नो फाइदा मिल्दैन। अरूलाई खुसी नदिइकन आफ्नो खुसी मिल्दैन। 4 महिनाको लागि भए धान रोप्नुहोस्, 10 वर्षको लागि भए रुख रोप्नुहोस्, हजारौँ वर्षको लागि भए शिक्षा रोप्नुहोस्। जसमा मौकालाई चिन्ने शक्ति हुँदैन उसलाई मौकाले ढकढकाए पनि ऊ हल्का सम्झिन्छ। जुन काम तपाईँले आज गर्न सक्नुहुन्छ त्यसलाई कहिल्यै पनि भोलिको निम्ति नराख्नुहोस्। सर्कनु र परिवर्तन हुनु नै सांसारिकता हो। उमेरजन्य विकार, समयजन्य विकार र कुसङ्गतबाट बच्न सके जिन्दगी सुध्रिन्छ। परनारी, परधन, जुवा तास, मद्यपान र धुम्रपानबाट बच्न सके ईश्वरले बचाउँछ। देवालय शिवालय हो। यसमा तामसी आहार, नकारात्मक विचार एवं भावनाहरूलाई स्थान नदेऊ। स्वस्थतामा मस्त हुनु नै सज्जनको आदर्श हो। सम्पूर्ण भक्तहरूमा राधे राधे। म छोटो जानकारी लिएर हजुरको सामु भोलि पनि उपस्थित हुनेछु। अहिलेलाई हरिओम तत्सो, नमो नमः।